एमाले तपाईंका काँधा बन्दुक राखेर जेनजी युवाहरूमाथि पड्काउन लागिरहेको छ। यो एमाले गरेको षड्यन्त्र हो, म प्रष्ट रूपमा भन्छु। तर राजाका श्रीपति पनि ढालेको याद गर्नुहोला। फागुन 21 को निर्वाचनमा अब यिनले 35 वर्षसम्म बिगारेर खाएका छन्। तपाई हामीले घन्टी चुनाव चिन्ह वैकल्पिक राजनीति भने सबैको घन्टी भइसकेको छ। अब कोही पनि छैन, अरू सबै नक्कली वैकल्पिक हुन्। काम गर्ने हो भने सक्कली वैकल्पिकलाई दिनुहोस्। यिनका यो दुनो भैँसी विरुद्ध बोल्ने सुदर्शन तिमल्सिना, जिएन सापकोटाहरू यिनका दुश्मन भए। व्यक्तिगत रूपमा हाम्रो कोही पनि राजनीतिक दलका फरक पार्टीका मान्छेहरूलाई केही छैन हाम्रो भन्नु, तर चन्दाका लागि जे पनि गर्न तयार हुन्छन्। पनौतीलाई कुनै दिन हामी यहाँ भाषण गरेको ठाउँ छ नि, मेलम्ची र त्यो केदारनाथमा बाढी पहिरो गयो नि, हो यो अवस्था ल्याउँछन् यिनले, अव्यवस्थित ढुङ्गा खानी चलाएर। 7 नम्बरलाई पनि त्यसै बनाउँछन्। यो कुनै दिन यही पनौतीलाई पनि मसान घाट बनाउँछन् अव्यवस्थित ढुङ्गा खानी चलाउनेहरूले। यिनलाई डर भने राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रे जिल्लामा चम्काउने भने जिएन सापकोटा यही माटोमा बसेर लप्किने र चम्किने, यसको खुट्टा भाँचियो भने राष्ट्रिय स्वतन्त्र पार्टी ठप्प हुन्छ भन्ने उनीहरूको उद्देश्य हो। हुँदैन। म मरे पनि तपाईँहरू यत्रो साथीहरू हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। त्यसैले यिनका बदनियतपूर्ण कामहरू, यिनका झुट्टा मुद्दाहरू तत्काल खारिज हुनुपर्छ। यसको पनि हिसाब किताब हुन्छ। कसैलाई रिस उठेको भरमा बिना कारण कसैलाई पनि हतोत्साहित बनाउने र बदनियतपूर्ण ढङ्गले मुद्दा चलाउने अधिकार कसैको छ? ल जिएन सापकोटा अलि अस्ति चेष्टा साप्ताहिक एमालेको मुखपत्रमा लेखेको थियो, जिएन सापकोटा फरार अभियुक्त भनेर, आऊ यहाँबाट पक्रेर लिएर जाऊ, ल आऊ। जिएन सापकोटा राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी आन्दोलनको आयोजक थिएन, तर भ्रष्टाचार र व्यथिति विरुद्ध हामी अभियान चलाउने हो। भ्रष्टाचार व्यथिति विरुद्ध अभियान ज्ञानेन्द्र शाह जो राजा, अन्तिम राजा हुनुहुन्छ, पूर्व राजा हुनुहुन्छ, उहाँले ल्याउनु भयो भने तपाईँ हामी सपोर्ट गर्दैनौँ व्यथिति र भ्रष्टाचार विरुद्धको अभियान। तर होनहार युवा भाइहरू, युवा बहिनीहरू, युवा पुस्ताले ल्याएको आन्दोलनलाई किन सपोर्ट नगर्ने? हाम्रो नैतिक समर्थन हो, तर हाम्रो झन्डा सहितको हाम्रो पार्टीको अभियान होइन। पनौतीमा, खास गरी पनौतीमा म तपाईँहरूलाई यो ध्यानपूर्वक सुन्न पनि अनुरोध गर्छु। यहाँ सुदर्शन तिमल्सिनाको अघि मैले नाम लिएँ। जेनजी आन्दोलनमा उहाँ रोक्न जानुभएको थियो। एकजना मिडियाकर्मी साथीले यहाँ कुनै घरमा आगजनी भएको ठाउँमा मलाई लग्दे भने भरमा, देखे भरमा उहाँलाई खुकुरी प्रहार गर्ने षड्यन्त्र भएको छ। यसको हिसाब किताब हुन्छ। आज प्रहरी प्रशासनले किटानी जाहेरी दिँदा पनि पक्रिन चाहिरहेको छैन। गृह मन्त्रालयमा पनि हामी पुगिसकेका छौँ। र अर्को कुरा, नेपाल सरकारले सार्वजनिक सम्पत्ति तोडफोड, प्रहरीका गोलीगट्ठा लानेहरूलाई मात्र पक्रिने भनेर भनेको थियो। क्याप्टेन रामेश्वर थापा र उहाँको भाइ रमेश थापा जो काठमाडौँ प्रहरी प्रमुख हुनुहुन्छ एसएसपी, उहाँहरूको घर तोडफोड र आगजनी भनेर त्यो डमी एउटा थोत्रो ट्रकमा ल्याएको हेलिकप्टरको आज जेनजी युवाहरूलाई 9 करोडको क्षतिपूर्ति भनेर मुद्दा हाल्ने काम भएको छ। के विशेष एकजना व्यक्तिको चाहिँ पावरमा हुने? तर राजाका श्रीपति पनि ढालेको याद गर्नुहोला। आदरणीय पाइलटलाई तपाईँले राम्रो सामाजिक सेवा पनि गर्नुभएको छ, पैसा कहाँ कहाँ ल्याउनु भयो हामीलाई थाहा छैन, तर हाम्रो ठाउँमा राम्रै गर्नुभएको छ, हामीलाई नराम्रो गर्नुभएको छैन। तर एमाले तपाईँका काँधा बन्दुक राखेर जेनजी युवाहरूमाथि पड्काउन लागिरहेको छ। यो एमाले गरेको षड्यन्त्र हो, म प्रष्ट रूपमा भन्छु। हाम्रो कुनै पनि झन्डा डन्डा सहित हामी कहीँ पनि आन्दोलनमा गएका छैनौँ। यो मार्ने काम तत्कालीन सरकारले गरे हो युवा विद्यार्थीहरूलाई। र अर्को कुरा, तपाईँको कतिपय ठाउँमा काङ्ग्रेसका गएर एमालेका मान्छे गएर पड्काएका छन्, एमालेका गएर काङ्ग्रेसका मान्छे गएर पड्काएका छन्। त्यो भिडियो फुटेज म दिउँ तपाईँहरूलाई, मसँग प्रमाण छ। यो हामीले सेभ गरेर राखेका छौँ। बस पार्कमा हिँडेको देखेको टङ्क बन्जारालाई खुइल्याउने काम भयो। एकजनाको कार्की थर्काको मान्छे यहाँ थिए। हिसाब किताब हुन्छ। पनौती बजारमा यिनले सोधेर हिँड्नु पर्ने हामी, यिनको वीरता हो। र अर्को कुरा, मेरै कन्टेस्टमा भन्नुपर्दा म बनेपाको घरमा बसेको छु दुवै दिन। नेपाली काङ्ग्रेसको जिल्ला सदस्यको मेरो साइडमा केटाहरू काम गरिरहेका थिए 23 गते। म जेनजीको आन्दोलनमा म पार्टीको जिल्ला सचिव जस्तो मान्छे त्यहाँ हैसियत देखाउन जान्छु, म आन्दोलनमा जान मिल्छ?
म सहितको लाभा लस्करले जेनजी आन्दोलनमा रामेश्वर, क्याप्टेन रामेश्वरको थापाको घर हान्न गएको भनेर त्यो मुद्दा दर्ता गर्ने सरकारी वकिलको नियत के हो? कति पैसा खाएर गरे? अनि प्रहरी प्रमुखले त्यो मुद्दा किन चलाएको? मलाई पक्र भनेर म गएको। खै मधु चौनाके कहाँ हुनुहुन्छ हाम्रो क्षेत्रीय सभापति? यहाँ सँगै हुनुहुन्छ, उहाँलाई पनि लिएर गएको छु। एसपीलाई ल मलाई पक्र त भनेर सिडिओ कार्यालयमा गयौँ, जिल्ला सुरक्षा समितिको मिटिङमा गयौँ हामी। सरलाई त्यो पक्रिने भए त हामी अस्ति नै पक्रियौँ, तपाईँ अस्ति 16 गते नै आउनु भएको छ, आज 19 गते भयो, तपाईँलाई पक्रिनु पनि छैन, किन मुद्दा दर्ता गर्यौ भनेर पनि मान्छे रुँदै आए। रुँदै म रुँदै गएँ भने कसैलाई मलाई रिस उठ्यो भने मुद्दा दर्ता गर्न मिल्छ? तपाईँ हामीले तिरेको कर महसुल खाएर बसेको नेपाल सरकारको कर्मचारी, यो कुरा पनि एका रहोस्, यसको पनि हिसाब किताब हुन्छ। कसैलाई रिस उठेको भरमा बिना कारण कसैलाई पनि हतोत्साहित बनाउने र बदनियतपूर्ण ढङ्गले मुद्दा चलाउने अधिकार कसैको छ? ल जिएन सापकोटा अलि अस्ति चेष्टा साहब त एमालेको मुखपत्रमा लेखेको थियो, जिएन सापकोटा फरार अभियुक्त भनेर, आऊ यहाँबाट पक्रेर लिएर जाऊ ल आऊ। जिएन सापकोटा कहीँ फरार छैन, यो चुनौतीका साथ भन्छु म। एमाले तपाईँका काँधा बन्दुक राखेर जेनजी युवाहरूमाथि पड्काउन लागिरहेको छ। यो एमाले गरे षड्यन्त्र हो, म प्रष्ट रूपमा भन्छु। यहाँ स्थानीय पालिकामा यिनका यो दुनु भैँसी विरुद्ध बोल्ने सुदर्शन तिमल्सिना, जिएन सापकोटाहरू यिनका दुश्मन भए। व्यक्तिगत रूपमा हाम्रो कोही पनि राजनीतिक दलका फरक पार्टीका मान्छेहरूलाई केही छैन हाम्रो भन्नु, तर चन्दाका लागि जे पनि गर्न तयार हुन्छन्। पनौतीलाई कुनै दिन हामी यहाँ भाषण गरेको ठाउँ छ नि, मेलम्ची र त्यो केदारनाथमा बाढी पहिरो गयो नि, हो यो अवस्था ल्याउँछन् यिनले, यी अव्यवस्थित ढुङ्गा खानी चलाएर। 7 नम्बरलाई पनि त्यसै बनाउँछन्। यो कुनै दिन यही पनौतीलाई पनि मसान घाट बनाउँछन् अव्यवस्थित ढुङ्गा खानी चलाउनेहरूले। यी सबैको हिसाब किताब गर्नको लागि हामीलाई मेजोरिटी चाहिन्छ। त्यसैले फागुन 21 को निर्वाचनमा अब यिनले 35 वर्षसम्म बिगारेर खाएका छन्। तपाईँ हामीले घन्टी चुनाव चिन्ह वैकल्पिक राजनीति भने सबैको घन्टी भइसकेको छ, अब कोही पनि छैन, अरू सबै नक्कली वैकल्पिक हुन्। काम गर्ने हो भने सक्कली वैकल्पिकलाई दिनुहोस्। यिनलाई डर भने राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रे जिल्लामा चम्काउने भने जिएन सापकोटा यही माटोमा बसेर लप्किने र चम्किने, यसको खुट्टा भाँचियो भने राष्ट्रिय स्वतन्त्र पार्टी ठप्प हुन्छ भन्ने उनीहरूको उद्देश्य हो। हुँदैन। म मरे पनि तपाईँहरू यत्रो साथीहरू हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। त्यसैले यिनका बदनियतपूर्ण कामहरू, यिनका छुट्टा मुद्दाहरू तत्काल खारिज हुनुपर्छ। हामीले गृहमन्त्रीलाई नि कुरो राखिसकेका छौँ। फेरि यही सिलसिलामा राम्रो पक्ष पनि भन्नुपर्छ है साथी हो। पनौतीका मेयरले यो एउटा घटना हो, दुर्घटना हो, हाम्रा नेताहरूले माथि गद्दार गर्नाले गर्दा यस्तो भयो भन्ने सम्झिनु भयो जस्तो मलाई लाग्छ। पनौतीको मेयरको घर तोडफोड भएको छ। त्यहाँ कुन कुन राजनीतिक दलका मान्छेहरू छन् मैले फोटो स्क्रिनसट गरेर राखेको छु। प्रमाण चाहिन्छ भने म तयार छु दिनलाई। तर उहाँले कहीँ पनि अभिभावकीय भूमिका खेलेर यसलाई अतिरञ्जित गरेर झन् यो द्वन्द्व बढाउने काम गर्नु हुँदैन भनेर अभिभावकीय भूमिका पनौती नगरको मेयरले गर्नुभएको छ। म उहाँलाई एउटा अभिभावककै रूपमा मान्छु। उहाँले अतिरञ्जित गर्नुभएको छैन यो आन्दोलनलाई। उहाँले मलाई लाग्छ, उहाँले मलाई भन्नुभएको छैन। केन्द्रका नेताहरूको बेमानीका कारण हामी त्यो भोग्नु पर्यो भन्ने लाग्यो होला उहाँलाई। त्यसैले मैले यी कुराहरू राखेँ। म व्यक्तितिर भ्रष्टाचार विरुद्ध कुनै ज्यानको प्रभाव नगरिकन लाग्न प्रतिबद्ध छु र तपाईँहरूलाई कुनै पनि समस्या पर्यो भने डटेर लड्न नि प्रतिबद्ध छु। र अर्को कुरा हाम्रो र्याटको साथीहरूले अघि कुरा गर्नुभयो, मेरो त फरक, मेरो व्यक्तिगत विचार है यो। फेरि र्याट विभाग भनेको उद्धार र राहतमा काम पनि गर्छ। हाम्रो साथीहरूलाई कसैले आइलाग्यो भने चाहे पनि लाग्छ भन्नुपर्छ। यीदेखि डराउने हामी आइलाग्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी लाग्दैन, कहीँ टायर बाल्ने हो गरेर हिँड्दैन, रगतको खोलो बगाउने ढुङ्गा हान्ने काम पनि गर्दैनौँ। बगाउने हो भने त्यसरी ढुङ्गा हान्ने हो भने हाम्रो सभापतिलाई लगेर राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गर्दा हामी टायर बालेर बिपी राजमार्ग र अरनिको राजमार्गको जिम्मा म लिन्छु भनेको थिएँ मैले पोखरामा साथीहरूलाई। तर हाम्रो त्यो उद्देश्य होइन साथी हो। शान्तिपूर्ण ब्यालेट चेन्ज गरेर परिवर्तन गरेर जाने हो।